तनाव छ हजुर।
तपाईँ यो गाउँको जान्ने सुन्ने मान्छे, त्यो मोबाइल चोर्या हो कि त्यति भन्नुहोस् त ल, नढाँटिकन।
मैले कतिचोटि भनिसकेँ, मैले काजीको मोबाइल चोरे होइन कि असी साहब?
नत्र भने तपाईँको गोजीमा मोबाइल कसरी आउँछ?
दिनरात नभनिकन त्यो मोबाइलको अनुसन्धान गर्दै हिँडिरहेको छु, त्यो मोबाइल मैले कसरी चोर्छु?
साहब, यो फिरफिरीले कुरा त्यत्तिकै ओकल्ला जस्तो छैन, अब यसलाई केही गर्नु पर्यो।
फिरफिरे कुरा साँचो भन है, फेरि के गर्नुपर्छ मलाई थाहा छैन फेरि।
अँ साँच्ची, मेरो गोजीमा मोबाइल छ भनेर तपाईँले कसरी थाहा भयो?
कसरी थाहा भयो भनेर तपाईँलाई सबै कुरा हामीले भन्नुपर्छ?
मलाई शङ्का लाग्न थाल्यो, तपाईँहरूले मलाई फसाउन खोज्दै हुनुहुन्छ।
तपाईँसँग हाम्रो केही रिस छैन, तपाईँलाई हामीले किन फसाउने?
प्रहरीहरूले के चाहिँ जानेछ र? सोझा जनता ल्याएर फसाउन भन्दा अरू के जानेछ र?
फिरफिरे दाइ, तपाईँ सिधा कुरा भन्नुहुन्छ कि मैले के गर्नु पर्यो? रामे, भित्र लगेर केरकार गर्नु पर्यो, यो पाराले भएन।
हस् साहब, मेरो मोबाइल भेट्यो भनेर आएको।
भेट्यो काइसा, भेट्यो, मोबाइल पनि भेट्यो, चोर पनि भेट्यो।
चिप्लो घसेर मोबाइल चोर चाहिँ को रहेछ?
ऊ फिरफिरे।
के हो फिरफिरे, तैँले पनि मेरो मोबाइल चोर्ने आँट गरे?
यस्तो चोरलाई चार पाटे पारेर सात डाँडा कटाउनु पर्छ। चिप्लो घसेर मलाई कम तनाव भएको छ त्यो मोबाइल हराएर।
नफरे त चुप लाग। हस् साहब, फिरफिरे नै मोबाइल चोरेको भनेर त मलाई पत्याउनु गाह्रो भयो त।
हामीले अनुसन्धान गर्दै जाँदा उहाँकै गोजीबाट मोबाइल भेट्यो, सबुत प्रमाणसहित।
फिरफिरे तेरै गोजीमा मोबाइल भेटियो, नत्र कहाँबाट आयो त?
होइन, मेरो कुरो किन विश्वास नगरे के? मलाई थाहै छैन के?
खोइ चिप्लो घसेर मैले त केही पनि बुझ्नु सकेन।
ल ठिक छ, मेरो गोजीमा मोबाइल छ भनेर कसले भन्यो तपाईँहरूलाई? ल भन्नुहोस् त।
हो नि त हस् साहब, कसै न कसैले सुराग नगरिकन तपाईँले ठ्याक्कै फिरफिरेकै गोजीमा मोबाइल छ भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो त?
काजी साहब, हामीलाई ऱ्याक र ज्याकले भनेको फिरफिरीको गोजीमा मोबाइल छ भनेर।
ल मैले थाहा पाएँ, चिप्लो घसेर फिरफिरेलाई चाहिँ न मजाले फसाएछ।
डफरे भाइ के भन्नु खोजेको मैले कुरो बुझिनँ नि।
त्यस्तो फटाहरूको कुरो सुनेर फिरफिरे दाइलाई मानसिक तनाव दिने हो तपाईँहरूले। त्यो षड्यन्त्र त तिनीहरूकै हो। चिप्लो घसेर
गोजीमा मोबाइल कसरी आयो भने त बल्ल पो थाहा भयो।
हस् साहब, मोबाइल चोर फिरफिरे होइन, तिनीहरू दुइटा हुन् के?
रामे, ती फटाहरूले त झुकाएछ नि।
मलाई पनि शङ्का लागिरहेको थियो सर।
अब के गर्ने होला त काई साहब?
अब फिरफिरेलाई छोडिदियो, अझ राम्रो अनुसन्धान गर्नु। तर चोर चाहिँ त्यो र्याक र ज्याक नै हुनसक्छ है।
काई साहबले भनेपछि छोड्नै पऱ्यो नि। ल फेरि दाजु अहिले जानुहोस्, तपाईँमाथि फेरि हाम्रो अनुसन्धान चाहिँ जारी रहनेछ।
चिप्लो घसेर तपाईँहरू चाहिँ अनुसन्धान गरिराख्नुहोस्, हामीलाई हतार भइसक्यो।
काई साहब तपाईँको मान्छे पनि लानुहोस्, मोबाइल पनि लिएर जानुहोस्। रामे मोबाइल
ल त सर, अहिले हामी जान्छौँ। ल फिरफिरे त पनि।
ल साहब, निर्दोष फस्नु भएन, चोर चाहिँ र्याक र ज्याक हो, त्यसलाई छोड्नु भएन।
ल ठिक छ, तपाईँहरू अहिले जानुहोस्। र्याक र ज्याकमाथि हामी कडा अनुसन्धान गर्छौँ।
ल त हवस् साहब, अहिलेलाई हामी लाग्यौँ।
हुन्छ हुन्छ काई साहब, तिनीहरूलाई समातेपछि म तपाईँलाई खबर गरौँला।
ल ल हुन्छ हुन्छ, ल ल फिरफिरे हिँड।
ल हेर्नु, यो त्यो केराको बोटबाट तलतिर यो यसो हो। अनि यो तोरीबारी हेरी चट्ट यो खार्ने, चट्ट यो पुर्ने, अनि त्यहाँबाट त एक नम्बर हुन्छ प्लटिङ। ल
ठिक छ त खुसीरामजी, यतिको जग्गा त राम्रो छ त, ठिक छ। गरौँ त गरौँ होला, के भयो त, ठिक छ जग्गा।
नक्सा अनुसारको 6 मिटरको सिलाप गर्नु पर्यो अध्यक्षज्यू। फेरि 10 धुरको, 8 धुरको, फेरि 11 धुरको प्लट बनाउनु पर्यो।
गर्ने त त्यही हो नि खुसीरामजी, त्यसो गर्दा पो राम्रो हुन्छ त।
अब टुक्राको बैना लिने काम पनि सुरु गर्नु पर्यो वडा अध्यक्षज्यू, बित्ता नापेर।
बैना त लिनै पऱ्यो नि खुसीरामजी, बैना नलिकन त काम कसरी गर्ने, ठुलो काम छ, फेरि डुबिएला आफू पनि। बैना लिने काम चाहिँ तपाईँ चाँडो चाँडो गर्नुहोस् त।
भइहाल्छ नि अध्यक्षज्यू, आजैबाट सुरु गरौँ नि त बित्ता नापेर।
भइहाल्छ नि त, तर किन्ने मान्छे कतिका आछन्, बैना गर्ने मान्छे छन् कि छैनन्, फेरि भोलि डुबिएला, त्यो सबै सोच्नु पर्ने कुरो छ नि त खुसीरामजी।
त्यताको पाटो छोडिदिनुहोस्, अब एक हप्तामा बैना लिएर सिद्धिन्छ।
त्यही भएर त मैले तपाईँसँग काम गरेँ नि खुसीरामजी।
चौडा मलाई मान्छे कुरिरहेछन् बित्ता नापेर, म चाहिँ लागेँ चौडातिर।
यसो गर्नु नि त, बैना गर्ने मान्छे होला नि, तपाईँ गइहाल्नु, मेरो नि वडामा अलिकति काम छ, म निस्केँ।
हस् त।
यो डाम्राहरू नि कति कराइरह हो। ए घाँसै हालेर रहन्छ, पराल पनि रहन्छ, यता कुखुरालाई दाना पनि छैन। यतिखेरसम्म माइला कहाँ गयो हो? माइला त सधैँ ठिक्क टाइममा आउँथ्यो, आज किन नआयो हो?
भाइ साहब, चिप्लो घसेर एक्लै किन फतफताइरहनु भएको?
गाईबस्तु पनि कराएको कराइ छ, गाईबस्तुलाई केही हाले पनि रहन्छ, माइला पनि आएन।
कहाँ आउँछ त माइला? अनि कमजोरी भयो भनेर तपाईँ आफैले 2-4 दिन आउनु पर्दैन भन्नुभएको होइन त चिप्लो घसेर।
2-4 दिन पो भने त 5-6 दिनै भइसक्यो त आएन।
कहाँ आउँछ त त्यो माइला? लोकल भालेको हड्डी चपाएरै सिद्धिया छैन होला, कम्ताको छ त्यो माइला।
लोकल भाले खाओस् भनेर पठाइदिएँ माइलालाई।
तपाईँको माया बढी भयो त्यो माइलालाई, हुँदा हुँदा टाउकोमा टेक्नु थालिसक्यो चिप्लो घसेर।
होइन के भन्दैछ काई साहब यो डम्फरे? नमस्कार गरे है, नमस्कार।
नमस्कार नमस्कार माइला, हरायो त यहाँ गोठा गाईबस्तु नि भोकै छ, भगारो पनि डङ्गुर भइसकेको छ, कहाँ हराएको?
आज ढिला भयो काई साहब, अब ससुरालीबाट एउटा गाई पठाइदिएर रहेछन्, अब त्यही गाईको स्याहार सुसार गर्दा गर्दै ढिला भयो कि।
चिप्लो घसेर घरको काम छिटो सकाएर चाँडो आउनु पर्दैन।
बसी बसी खाएर ढाडे जस्तो भएको छौ, अलिअलि काम त तिमीले पनि गरे हुन्छ नि डम्फरे।
ए चिप्लो घसेर लोकल भाले हसुर्ने चाहिँ तिमी, काम चाहिँ मैले गर्ने।
माइला यो तरिका चाहिँ भएन नि, काममा त बेलैमा आएर गर्नु पर्यो नि।
काजी साहब, अब तपाईँ कहाँ काम गर्न आउनु नपाउने भएँ म।
के भन्छ माइला, काममा नआउने बित्तिकै मैले पनि मान्छे ठ्याक्कै कहाँ अहिले भर्खरै पाउँछु त?
खोइ काजी साहब, अब मैले चाहिँ भ्याउँदिनँ होला जस्तो।
यो माइलाको त सन्तानै त्यस्तो, छोरा चोर, बाउ काम चोर, चिप्लो घसेर।
होइन के भने डम्फरे तैँले? बढ्ता नबोल है, बढ्ता नबोल्ने फेरि जिउ र थुतेर पाता राख्न नपरोस्।
माइला आवेशमा नआइज न, मेरो मोबाइल तेरो छोरो ज्याकले चोरेको भन्ने पो शङ्का गरिरहेछ नि त पुलिसले।
हेत्तेरी, शङ्का गरेर मात्र हुन्छ काजी साहब? अब मेरो छोरोले कहीँ तपाईँको मोबाइल चोर्छ होला? यस्ता नचाहिँदो कुराको पछाडि पनि लाग्ने हो काजी साहब।
हेर न हेर, कुरा पनि कति आएको, जो चोर उसैको ठुलो स्वर, फटाको सन्तान।
बढी नबोल है डम्फरे, मलाई चम्चा मेरो हतार पनि दही जम्या छैनन् के?
कसलाई चम्चा भनेको?
ल आइज, ल आइज, साह्रै न्यु पो खोज्दो रहेछ त।
साँच्चीकै जुत्न लगाएको यिनीहरू, के पारा हो तिमीहरूको?
मान्छे नकुट्या धेरै भयो, यसलाई त म नरनदेखिको बल निकालेर नकुटी भएन।
ल आइज, साह्रै न्यु पो खोज्दो रहेछ त।
खोटा हो,
होइन के गर्ला हो,
आइज,
खोटा हो।
के गर्ला केटाहरू? ल ल ल ल ल मोराहरू त्यसरी जुत्नुहुन्छ? अझ ल तिमीहरूको झगडा गर्ने थलो हो यो मेरो घर। ल माइला गइहाल,
काजी साहबले गर्दा बचिस, नत्र तेरो आज हात खुट्टा भाँचेर राखिदिन्छु म।
चिप्लो घसेर आज के हालत हुन्थ्यो भन्ने त मलाई पनि थाहा थियो, फटाको सन्तान।
डम्फरे त चुप लाग। ल माइला घर गइहाल।
हस् काजी साहब, हस्।
खोजिदिनुहोस् काट्छ।
होइन फेरि फेरि के गरेर हिँडेको? आँखा छैन आँखा?
तिम्रो चाहिँ आँखा छैन बाजे?
जो चोर उसैको ठुलो स्वर।
होइन, कसलाई चोर भने बाजे? मुख समारेर बोल है।
मैले भन्नै पर्दैन नि, गाउँभरि हल्ला छ तपाईँले काजीको होइन। फेरि दाजु
म पनि अचम्ममा परेँ के बाजे।
के को अचम्ममा पर्नु? मोबाइल पुलिसले तपाईँकै गोजीबाट निकाले हो क्या अरे?
त्यही त मलाई अचम्मै लाग्यो, मेरो खल्तीमा मोबाइल कसरी आयो?
त्यही फटा बोल्नुको नि सीमा हुन्छ नि फेरि दाजु, आफ्नो गोजीमा मोबाइल भएको नि थाहा हुन्न।
हो के बाजे, धरोधरमा मैले चोरेको होइन के।
ए होइन, त्यसो भए कसले गर्दा हो यो काम फेरि दाजु?
मलाई चाहिँ त्यो ज्यागले हो कि जस्तो लागेको छ है।
हो यो काम चाहिँ तिनीहरू दुईजनाकै हुनुपर्छ। यो गाउँमा अलिक उट्याङ्गे उट्याङ्गे काम गर्ने त्यही दुईटा हुन्।
सबैले मोबाइल चोर भन्न थाले, अब यो गाउँमा बस्दिनँ म।
अब यहाँ नबसेर कहाँ जाने त हौ फेरि दाजु?
मेरो पुरानो गाउँ सिम भन्ज्याङतिरै जान्छु होला बाजे।
हुन्छ हुन्छ फेरि दाजु, दुई चार दिन यसो घुमेर आउनुहोस्, सबै ठिक भइसकेको हुन्छ।
ल ल बाजे, म लागेँ है त।
अब कहाँ यता? अब तपाईँ चाहिँ उता, म चाहिँ यता।
ल।
ल।
ओहो काजी साहब टाढै हो,
हामी हिउँखेल जानला चिप्लो घसेर दामनमा।
तँलाई कसले सोधे र?
फेरि
ल ल माइला अलि हतार छ, हामी लाग्यौँ है।
झ्याउकिरी, ए झ्याउकिरी बाहिर आऊ त।
होइन किन के भयो फेरि? किन आत्तिएर कराएको?
अब तिमीले कतै घुमाउनु लगेन भने होइन, ल हिँड जाउँ दामन। हिउँ पऱ्यो अरे कि त्यहाँ हिउँ?
जान त जाने, जाडो होला बुढो फेरि।
हेत्तेरी, म छँदैछु नि, किन चिन्ता गरेको? अब त्यहाँ जाडो भएर केही चिन्ता लिनु पर्दैन के। अब बजार जाउँला, चट्ट कपडा किनौँला, मलाई पनि ज्याकेट जुत्ता किन्नु छ, तिमीलाई पनि स्वेटर किनौँला, अनि जाउँला, हुन्न र?
हुन्छ हुन्छ, गइहाल्नु त, जाने कुरा किन ढिला गर्नु त?
ल एकैछिन पखाए त।
ए बुढा, तालचो चाहिँ नलाउनु है, ज्याकाएर बस्नुपर्छ नि फेरि।
ए है, ल हो, ल हिँड हिँड, ल जाउँ ल जाउँ।
अँ जाउँ जाउँ।
ऱ्याक पैसा त सिद्धो नि त, के गर्ने?
कस्तो बुद्धि होला यसको, अस्ति लुगा पैसा छैन।
हो त, ओहो त्यही पैसा निकालेर रमाइलो गर्नुपर्छ यार।
अब गर्ने नै त्यही त हो नि। अब
हो देखिस् मेरो टिरिक, त्यसरी चाहिँ फिरफिरेको बलीमा मोबाइल नहाल्दा भए त ठाडै हामीलाई आरोप लगाउँथ्यो।
त्यत्तिकै तेरो सङ्गत गरेको छु मैले।
ए अब जाउँ त्यही पैसा झिक्नलाई यार,
अब त्यसै गरौँ। अनि सुन्न, तैँले त फेरि त नराम्रो फसाइस् नि, तेरो दिमागलाई त मान्नै पर्छ।
फसाउनु पर्यो नत्र आफै फसिएला भने डर।
अनि
ए तिमीहरू यहाँ पो छौ, अर्कालाई मोबाइल चोर दोष लगाएर।
ल यो होटलमा खाजा खाने, कति राम्रो होटल रहेछ यहाँ। ल आऊ यहाँ बसौँ। अनि झ्याउकिरी कस्तो लाग्यो त दामन
हजुर, त्यो जाडोले नि मर्ने भयो, तर कस्तो राम्रो ठाउँ, कस्तो रमाइलो लागिरहेछ भने बुढा मलाई त।
है?
अनि कस्तो राम्रो ठाउँ।
कति रमाइलो। आहा, मलाई साह्रै रिस उठेको छ। हेर झ्याउकी, त्यो डम्फरे मात्रै यहाँ दामन आउनु सक्ने हो, हामी चाहिँ आउनु नसक्ने? हेपेर बोल्यो भने। ए भाइ ल खाजा के के छ लिएर आऊ त, काचार कुचुर। होइन त झ्याउकिरी, नहाँस न भा।
बुढा, दामन घुम्न त आइयो, साँच्ची पैसा चाहिँ कहाँबाट आयो नि?
ए तेरिका, अब पैसाको चिन्ता नगर न, तिम्रो लागि म जहाँबाट भए पनि ल्याउँछु कि। ल खाजा आयो खाजा। धन्यवाद भाइ, धन्यवाद। ल झ्याउकिरी।
काई साहब चिप्लो घसेर झौकिरी र माइला होइन उ त्यहाँ?
ए हो जस्तो छ, जाउँ जाउँ। ओहो माइला, तिमीहरू पनि दामनमा?
काई साहब नमस्कार।
नमस्कार नमस्कार।
अब के गर्नु, झ्याउकिरीले दामन घुम्न जाउँ भनेर साह्रै जिद्दी गरी अनि ए जाउँ न त जाउँ भनेर आएको है झ्याउकिरी।
हो नि काइसा, बिहे गरेको यत्रा धेरै दिन भइसक्यो, यसो घुमघाम रमाइलो गरेर आउँ भने काजी आफै बुझ्नु न।
बाँच्नु मात्रै पर्दो रहेछ, अनेक देख्नु पाउने रहेछ चिप्लो घसेर।
काई साहब बसौँ न बसौँ। ए भाइ कुर्सी ल्याऊ कुर्सी ल्याऊ।
अलि यता जानु।
ल अलि यता यता।
ल ल नपरे यहाँ बस।
अनि काई साहब यसो चिसो तातो केही मगाऊ।
मगाउ न मगाऊ, केही मगाउ न।
ए भाइ त्यो तातो चिज के छ चाँडै लिएर आइहाल त।
यो माइलासँग कहाँबाट पैसा आयो? अब काई साहबले थाहा पाउँछ कि भनेर लुगाएर पानीमा रक्सी मिसाएर ल्याएको छ। यसलाई चाहिँ तालमाल मिलाएर यो पानी भनेर रक्सी खुवाइदिनु पर्यो।
के सोचिरहेको डम्फरे?
के सोच्नु अब, तपाईँले बल्ल बल्ल दामन गाडी चढाएर ल्याउनु भएछ, त्यही भएर दङ्ग परेर बस्यो होला कि।
त्यही त, को त्यस्तो छ भनेर त चिप्लो घसेर हामीलाई पनि थाहा छ नि।
तिमीहरू दुवैजना बढी गफ नगर, मैले फेरि चिसो पानी खुवाउनु नपरोस्।
ए काई साहब चिया चिया। ए भाइ भाइ अलिकति तातो पानी पनि ल्याउनु है।
मैसँग छ नि चिप्लो घसेर तातो पानी, ल लिनु।
अब रिस उठ्या मान्छेले दिएको के खानु,
हुन्छ नि हुन्छ माइला, यो घरैबाट ल्याएको तातो पानी हो के।
काई साहबले भनिहाल्नु भयो। ल ल खाइदिए पहिले।
माइल दाइ चिप्लो घसेर मिठो रहेछ।
मिठो रहेछ मिठो।
माइला कति खान्छस् खाऊ, आज म सबै पोल खोलाएरै छाड्छु। यो त कास्टिङ मात्रै हो, फिल्म देखाउनु त बाँकी नै छ।
खाएर मात्र बस्ने हो कि घुम्न पनि जाने हो?
ल ल ठिक भन्यो झ्याउकिरी, ल ल घुम्न जाउँ। कति पैसा भएछ तिर आइज त नपरे।
ए पर्दैन क्या हिसाब पर्दैन, म छु कि है। ए भाइ बिल ल्याऊ बिल, म तिर्छु कि क्या हिसाब, पैसा म तिर्छु। यो हेर डम्फर कति भयो हेर, ल हेर मलाई, म तिर्छु।
जम्मा 1500 भएछ चिप्लो घसेर।
1500 जा अब। ए ल यसले ल भाइ 1500 यो भयो, तिमीलाई 500 टिप्स। ल जाऊ।
हिसाब किताब भएन बुढो, जाउँ त भ्युटारतिर घुम्न।
चिप्लो घसेर पानारोमा पनि घुम्न जानुपर्छ है।
जाने जाने जम्मैतिर घुम्ने, आज दामन जम्मै घुम्ने हो।
ल ल त्यसो भए जाउँ न त जाउँ।
ए
ए बिस्तारै बुढा, धेरै लागेछ क्या, बिस्तारै।
तिम्रो माया कति छ कति।
होइन है डम्फरे, दामनको पानी त मजाले लागेको छ त माइलालाई।
बिस्तारै हिँड न।
डम्फरे हेरी भ्यू टावर बनाएको यो।
आहा काइसा यस्तो रमाइलो ठाउँ रहेछ, त्यही भएर पो भ्यू टावर घुम्न जाउँ भनेर उहाँ विदेशदेखि मान्छे आउँछ रहेछ त।
त्यही त पर्यटन विकास भएको त यहाँ।
चिप्लो घसेर।
भ्यू टावर भने हो।
के राम्रो यही हो के बुढा, बिस्तारै हे तेरिका,
ए ए ए माइलाहरू,
बिस्तारै हिँड। बिस्तारै।
ओहो सिम भन्ज्याङमा फिर ए।
त्यही त, यो के देख्नु पर्यो चिप्लो घसेर काइसा?
खै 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 फिर
होइन है बुढा, के खायो? खान त पानी नै खाए जस्तो लागेको थियो, रक्सी खाएको जस्तो व्यवहार देखाइरहेछौ त। होइन है डम्फरे, के चाहिँ खुवायो माइला दाइलाई?
होइन होइन, माइल दाइले त मैले पानी नै खुवाएको हो नि, अब यहाँको पानीले नै लाग्दो रहेछ।
ए तपाईँहरू नि यहाँ माइल दादा झ्याप्पो रहेछ त।
त्यही त, आज माइलालाई के भयो के भयो, अनि फिर तँ पनि सिम भन्ज्याङतिर।
मोबाइल चोर भनेर सबैले हेपे, त्यही भएर घुम्न आएको।
चिप्लो घसेर यहाँ चाहिँ किन नि?
सिम भन्ज्याङ मेरो पुर्खौली गाउँ हो, त्यही भएर 2-4 दिन टोलाउन आएको।
ए हो र?
तिमी चुप लागा बुढा, होसमा पनि छैनौ क्या हो? के के बोल्छौ के के बोल्छौ भने।
ल ल भइगयो, धेरै कुरा नगरौँ। ल ल फिर तँ पनि हामीसँग हिँड।
बिस्तारै